नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले कथाकार अशोक रोकाज्यूद्वारा लेखिएको कथा संग्रह छोडी जाने माया सम्झिरहने मनबाट कथा घोष सर लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मनपर्नेछ। कथा सम्बन्धी प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं कथा घोष सरतर्फ। अरविन्द कुमार घोष, एके घोष, गणित र भौतिक विज्ञान विषयका पर्यायवाची घोष सर। गणित र विज्ञान उत्तीर्ण हुनु भनेको सगरमाथा विजय गरेकै बराबर ठान्ने विद्यार्थीहरूका निम्ति घोष सर एक महान गणितज्ञ। विद्यार्थी मैत्री भएर चाहिँदो भन्दा बेसी स्पष्टीकरण, व्याख्या र फर्मुलाहरू दिए विद्यार्थीहरू अन्यलमा पढ्छन् भनी ठान्ने घोष सरले सटिक र सीमित व्याख्या गर्थे। गणित विषयमा स्नातकोत्तर गरेका घोष गणित र भौतिक विज्ञान विषयका ज्ञानका भण्डार हुँदाहुँदै पनि कतिपय व्यावहारिक र सामान्य कुरामा कुनै न कुनै ठाउँमा उनको गणितीय मस्तिष्कले भने जस्तो काम गर्दैन। उनी आफूले काम गर्ने विद्यालयबाट 15 किलोमिटर टाढा बजारमा बसेर पनि आजसम्म एसेम्ब्लीको दैनिक भेलामा कहिल्यै गैर हाजिर भएनन्। घोष सर आफूले पाएको महिनाको तलब र आफूले महिनाभरि पढाउनु पर्ने पिरियडहरूले भाग गरेर हिसाब लाउँछन्। प्रत्येक पिरियडको कति रुपियाँ पाइन्छ त्यो उनलाई थाहा छ अनि एक मिनेट पनि खेर नफाली कक्षामा पस्छन्, निस्कन्छन्। मजदुरले दिनभरि खट्दा जति रुपियाँ कमाउँछ, तपाई हामीले 40-45 मिनेटको एक पिरियडमा त्योभन्दा बेसी पाउँछौं। छुट्टीमा त घर बसी बसी तलब पाउँछौं। हामीले आफ्नो पिरियडको एक मिनेट पनि मिस गर्नु हुँदैन भनी स्टाफहरूमा कसैलाई नतोकी घोष सरको भनाइमा कतिले ओठ लेब्राउँछन्। घोष सर, तपाईले जस्तो हामीले माछाको टाउको खाएको छैन, त्यस्तो हिसाब हामीलाई नसुनाउनुहोस्। स्टुडेन्टको साह्रो माया लाग्छ भने हाम्रो क्लास पनि लिइदिनुहोस् न बरु। सधैँ कक्षामा ढिलो प्रवेश गर्ने अनि चाँडो निस्कने एक शिक्षकले भनिहाले। ओके ओके, नो म्याटर, तर मेरो क्लासवर्क र होमवर्क तपाईले चेक गरिदिने, घोष सरले तोकेरै भने। अबुई, म्याथको कुरा त नगरौं होला भन्दै सबै चुप। यो पागल घोषले हामीलाई पनि पागल बनाउँछ, एकजना फुसफुसायो। घोष सर आफू सामान्य हुँदाहुँदै पनि उनको कतिपय असामान्य क्रियाकलाप देखेर सुनेर उनलाई पागल भन्ने पनि थिए। सुरु सुरुका जागिरका दिनहरूमा नेपाली भाषा पटक्कै नजानेका घोष सरलाई दुई चार बदमास विद्यार्थीहरू हात जोडेर उपद्रो शब्द प्रयोग गर्दा घोष सर विद्यार्थीहरूले नमस्कार गरेका होलान् ठानेर नमस्कार नमस्कार गुड बोय भनेर नमस्कार फर्काउँथे। केटाहरू मज्जाले हाँस्थे। यो क्रम उनले नेपाली भाषा नबुझुन्जेल चलिरह्यो। अहिले घोष सर हाम्राहरूले भन्दा राम्रो नेपाली बुझ्ने र बोल्ने भएका छन्। नेपाली भाषा खुब सुन्दर, I love Nepali language भन्न थालेका छन्। गाईलाई गोरु भन्ने बंगालीले नेपाली के जानेको छ, अर्को शिक्षकले खुसुक्क थपिहाले। May I come in sir भन्दै हातमा मिठाईको प्याकेट बोकेर घोष सर प्रथम प्रधानाध्यापकको कक्षामा पसे। सर, मिठाई लिनुहोस्, टेक वान पिस। आज मेरो अन्ली वान छोरीको जन्मदिन हो। घोष सरले मिठाईको प्याकेटबाट एउटा मात्र मिठाई लिने आग्रह गरे। Okay okay, but Mister Ghosh, this is not your off period. प्रधान अध्यापकले विपरीत प्रश्न गरे। Yes sir, I know it, I will manage this period in proxy class sir. Ghosh सरले विकल्प राखे। ओके, तपाईँको अन्ली वान छोरीलाई ह्याप्पी बर्थडे। छोरीको एज कति भयो? प्रधान अध्यापकले प्याकेटबाट एउटा मिठाई टिप्दै सोधे। मेरो छोरीको एज 25 वर्ष 8 घण्टा भयो सर, घोष सरले घडी हेर्दै भने। हिसाबका पक्का, कसो सेकेन्ड पनि भनेनन्। मिठाई क्वाप्प मुखमा हालेर प्रधानाध्यापकले हाँसो रोके। घोष सरले छोरीको उमेर 25 वर्ष 9 घण्टाभित्रमा सबैलाई मिठाई बाँडिसके। सबैले बधाई दिए। उनले जीवनमा फाल्तु खर्च गरेको वर्षमा यही एक दिन हो। उनले उता गाउँमा गतिलो बाढी बनाएका छन्, गाडी किनेका छन्, जमिन किनेर माछा पालेका छन्। शीतकालीन बिदामा घर गएर माछाको व्यापार गर्छन्। नपुग्दो उनलाई केही छैन, तर पनि पुगेको छैन। घरमा किनेर राखेको गाडी सम्झिँदै 10 किलोमिटरको लामो अलकत्रे बाटो छोडेर चोर बाटो हिँडेर 1 घण्टामा विद्यालय आइपुग्छन्। हिँड्नु स्वास्थ्यको लागि राम्रो हो भन्ने घोष सरलाई एक दिन बाटोमा साँपले झन्डै डस्यो। सातो पुत्लो हराएर त्यो दिन गणित पढाउँदा गणितको फर्मुला नै भुलिए। 2-4 दिन साँपको डरले गाडीमा आउजाउ गरे, हिसाब लगाए अनि लौरो हल्लाउँदै फेरि चोर बाटो नै पक्रिए।
सपेरावालासँग सर्पमैत्री बुटी किनेर बाँधी ढुक्क भए। घोष सर घरबाट बनाएर ल्याएको 3 तले टिफिन केरीको एक तलामा भएको खिचडी थर्ड पिरियड अफमा खान्छन्, दोस्रो तला लन्च ब्रेकमा अनि तेस्रो तलाको खिचडी छुट्टी हुने बेलामा for the sake of road भन्दै खान्छन्। घोष सर यसरी नै एकै प्रकारको खिचडी खाँदा तपाईँलाई वाक्क लाग्दैन? एक शिक्षकले सोधे। No matter of taste, it's food value. यसमा चामल, आलु, मटर, गाजर, टमाटर, बिन्स मिक्स छ। Vitamin A to Z। शरीरलाई टेस्ट होइन, कार्बोहाइड्रेट, भिटामिन र क्यालोरी चाहिन्छ, त्यो पनि ठिक ब्यालेन्समा। तपाईँहरू 1 केजी मासु 2-3 जनाले खानुहुन्छ, हामी बङ्गालीहरू 1 केजी माछा 10 जनाले खान्छौँ। खानु पनि एक कला हो। एक मजदुरलाई दिनमा 4000 देखि 5000 क्यालोरी चाहिन्छ, तर तपाईँ हामी परिश्रम नगर्नेलाई 2200 क्यालोरी खानामा भए पुग्छ। घोष सरले गणितीय हिसाबमा जवाफ दिन्छन्। सर, क्यालोरी भनेको के हो? जसरी गाडी चलाउनु पेट्रोल डिजेल चाहिन्छ नि, त्यस्तै हो, शरीरलाई ठिकठाक पाराले चलाउनु क्यालोरी चाहिन्छ। क्यालोरी भनेको शरीरको ऊर्जा हो भन्दै औला भाँचेर एउटा डब्बाबाट 10-12वटा ड्राई फ्रुट निकालेर कुटु कुटु खाए। पहिलो खुराकको क्यालोरीको हिसाब लगाए। हेर्नुहोस्, मेरो यो टिफिन केरीमा लगभग 1500 क्यालोरी भएको खिचडी छ, त्यो माथि ड्राई फ्रुट्स छ। मेरो दिनभरिको डाइटको कोटा पुगिहाल्यो। अब रातिको डिनरमा क्यालोरी बढ्छ। उनले डाइट मेनु बताए। कसरी बढ्छ? आज डिनरमा 100 ग्राम माछा पनि जोडिन्छ। लोभ भनौं या स्वास्थ्य सचेत भनौं, घोष सर आफै जानुन्। शरीरमा क्यालोरी, कार्बोहाइड्रेट र भिटामिन कमी भए क्षय रोग र अरू रोग लाग्ने, बेसी भए मधुमेह, हृदय रोग र अन्य विभिन्न रोग लाग्ने जनहितमा सबैलाई सचेत गराउँछन्। सन्तुलित भोजनको महत्व दर्शाइहाल्छन्। किनेर त खाँदैनन्, कसैले किनिदिए मिष्टी, रसगोला मिठाई अब भयो खान सक्दिन भन्दैनन्। चिनीलाई व्हाइट पोइजन भन्ने घोष सर सित्तैमा खान पाए ओभरडाइट, क्यालोरी र कार्बोहाइड्रेटको कुरै गर्दैनन्। आफ्नो यो विशिष्ट जीवनशैलीलाई उनी आफै आदर्श मान्छन्। हाटको दिन हाट उठ्ने बेलामा थोरै दाममा धेरै सब्जी किन्छन्। भातभन्दा बेसी उमालेको सब्जी खान्छन्। सब्जी प्रशस्त पाइने सिजनमा उनी महँगो पर्ने दाल खाँदैनन्, प्रशस्त सब्जीको सुप र सलाद खान्छन्। बजारमा बेकरी बिस्कुट दोकानमा घोष सर पसलेसँग झगडा गरेको पनि देखियो। बुझ्दा मूल कारण अघिल्लो हप्ता किनेको खस्ता बिस्कुटको पकेटमा 20वटा बिस्कुट, तर यो हप्ता किनेको पकेटमा 18वटा खस्ता बिस्कुट हुनु झगडाको कारण भयो। घोष सर 2वटा बिस्कुट पसलेसँग बाँच्दै मागिरहेका थिए। सर, यो बिस्कुटहरू हामी गोटामा होइन, ओजन गरेर प्याकेटमा हाल्छौं, बनाउँदा कुनै कुनै मोटो या ठूलो सानो भइहाल्छ भनी पसले सम्झाउँथ्यो, तर उनले 2टा बिस्कुट लिइछाडे। सर, अबदेखि तपाईँ मेरो दोकानमा नआउनुहोस्, पसलेले सिङ्गो प्याकेट खोलेर 2वटा बिस्कुट दिँदै भन्यो। घोष सर पनि के कम, उपभोक्ता अधिकारको व्याख्या छाँटेर हिँडे। एवं रीतले उनले किन्नुपर्ने 300 ग्राम माछामा 3 पिस चाहिन्छ। कम्ती भए पैसा कम, बेसी भए पैसा थप्नै मान्दैनन्। माछावाला पनि बंगाली, अबदेखि मेरो दोकानमा नआउनुहोस् भन्नै सक्दैन। छुट्टीको दिन घोष सर ढोका थुनेर बस्छन् ताकि कोही नआओस्। आउनेवाला पनि कोही छैन। यसो त उनले टिभी उनलाई वाहियात लागे पनि कोही बेला बरन्डामा बसेर सोही बिल्डिङको पल्लो कोठामा बजेको जी न्युजको डीएनए खबर विश्लेषण कान थापेर सुन्छन्। अरू राष्ट्रिय र अन्तर्राष्ट्रिय खबर सुन्नलाई उनीसँग फिलिपिन्सको 3 ब्यान्डको रेडियो छ। प्रत्येक दिनको बीबीसी समाचारले आफूलाई अपडेट राख्छन्। प्रत्येक दिनको बीबीसी अन्तर्राष्ट्रिय समाचार विद्यालयमा सुनाउने गर्दा उनलाई कतिले रेडियो बीबीसी पनि भन्न थालेका छन्। क्रिकेट प्रेमी उनलाई जागिरको पहिलो तलबमै यो रेडियो किन्न बाध्य तुलायो। समय मिलेमा रेडियोमा उनी क्रिकेटको आँखोदेखि सिधा प्रसार कमेन्ट्री सुन्छन्। भारत पाकिस्तानको क्रिकेट भिडन्त हुने भए बिदा लिएर दिनभरि प्रसारण सुन्छन्। भारतले जिते एक्लै थाल ठटाएर खुसी हुन्छन्, हारे पाकिस्तानको खोइरो खन्छन्। घोष सरको मनमा उर्लेको देशभक्तिको भावना अन्त्यमा रविन्द्र संगीतमा आएर टुङ्गिन्छ। उनका बाजे चटगाउँबाट आएको हुनाले बंगलादेशलाई चाहिँ माया गर्छन्। उनको जागिर जति भयो फिलिप्स रेडियोको उमेर पनि त्यति नै भयो। उनको पिताजीकोमा लाइसेन्सवाला रेडियो थियो। त्यति बेला मनोरञ्जन कर तिरेर रेडियो सुन्नु पर्थ्यो भनेर कहिलेकाहीँ सुनाउने पनि गर्छन्, तर अहिलेकाहरूलाई पत्याउनै गाह्रो। फलत पगला घोष सरको विशेषणमा एक कडी नै थपिन्थ्यो। यसो त उनले रेडियो सँगसँगै 21 जुवेलको तारिखवाला हाते घडी पनि किनेका छन्। पुरातात्विक भइसकेको उनको घडी दिनभरिमा मानक समयभन्दा 20 मिनट ढिलो चल्छ। प्रत्येक बिहानको ठिक 7 बजे घडीलाई चाबी दिँदा काँटालाई 20 मिनट अघि बढाएर घडीलाई जीवन्त तुल्याउँछन्। कसैले कति बज्यो भनेर समय सोधे उनी जो कोहीलाई यति बज्यो भनेर समय बताउँदैनन्। बताइहाल्नु पर्यो भने मिनटसम्म बताइदिनु उनको विशेषता हो। सुनौलो रंगको घडी खुइलिएर बेरंगको भए पनि उनी घडीको कलेबर होइन, समयसँग मतलब राख्छन्। बिग्रिएको घडीले पनि दिनमा दुईपल्ट सही समय दिए पनि उनको घडी 20 मिनट सुस्ताए पनि समय त दिएकै छ। उनलाई यसैमा सन्तोक छ। उनीसँग एक कीप्याडवाला मोबाइल पनि छ। कल थोर गर्छन्, मिस कल गरेर रिसिभ धेर गर्छन्। दुर्गा पूजाको छुट्टीमा घर गएका घोष सर काली पूजापछि मात्र आए। यो दशैं र तिहार बीचको 15 दिनको छुट्टीको निवेदन प्रधानाध्यापकलाई फोनमै गरे। त्यस अवधि इन्जिनियर पास गरेकी छोरीको विवाहको कुरो मिलाउन थियो। प्राय विदामा नबसेका उनको विदा खातामा उपभोग नगरेको धेरै विदा भए पनि 15 दिनको हाफ पे लिभ पाउनु त अधिकारको विषय नै थियो। तर विदामा कटौती हुने तलबको उनलाई साह्रै लोभ लाग्यो। प्रधानाध्यापकको कृपा दृष्टि पाउने उपाय खोज्न थाले। तिहारपछि घोष सर आए। 15 दिनपछि परेको पाठ्यक्रमलाई निर्धारित समयभित्र कसरी पूरा गर्ने सोच्दै हातमा एक प्याकेट लिएर प्रधानाध्यापकको कक्षमा पसे। गुड मर्निङ सर, अभिवादन गरे। अहो, गुड मर्निङ घोष सर, आइपुग्नुभयो? चौकीमा बस्ने इसारा गर्दै प्रधानाध्यापक। सरलाई मेरो तर्फबाट यो गिफ्ट। घोष सरले प्याकेट थमाइदिए। के हो यो? सर, यो बिन्नी कम्पनीको सरको निम्ति कोलकातामा किनेको। सरलाई मेरो तर्फबाट पूजाको गिफ्ट। धेरै पूजा आए गए, तर यसपालि भने घोष सरले अचम्मै पारे। प्रधानाध्यापकले थाप्न मानेनन्। It's my pleasure. सरको निम्ति यो मेरो मिसेसको चोइस हो सर। बीचमा श्रीमतीलाई ल्याएर प्रधानाध्यापकलाई सो उपहार स्वीकार्न बाध्य तुलाए। त्यसबाट घोष सर सोझै प्रस्थान भएर एकाउन्ट्स क्लर्कको टेबलमा भएको रेजिस्टरमा पल्टाएर हेरे। पाउनुपर्ने वेतन साबिक रूपमै प्रविष्ट भएको देखेर मुसुक्क हाँसेर ढुक्क भए। प्रधानाध्यापकले प्याकेट खोले। एक प्यान्ट पिस र एक सर्ट पिस हातमा लिएर केही महिना अघिको विगतमा विचरण गर्न पुगे। सर, यो मेरो प्यान्ट 20 वर्ष भयो, यो सर्ट 15 वर्ष भयो, यो बाटाको नटी बोय जुत्ता 7 वर्ष भयो, रुममा नर्थ स्टार जुत्ता छ, त्यो 3 वर्ष भयो। मसँग 4वटा पेन र 4वटा सर्ट छन्। 15 वर्ष भयो मैले लुगा किनेकै छुइनँ। कुरै कुरामा एक दिन घोष सरले मन फुकाएर गरेको कुरा सम्झिन पुगे। उनी जाडो गर्मी कुनै पनि मौसममा विद्यालयको विशेष कार्यक्रममा टाइसुट लगाएर पनि चोर बाटो हिँडेर आउँछन्। गर्मी याममा पुरै पसिनाले निथ्रुक्क भिजे पनि कोट खोल्दैनन्। उनको यस्तो लगाई खुवाईमा अरूलाई सामान्य लाग्न थालिसकेको थियो। भन्नु कसैलाई केही थिएन। यत्रो तलब पाउनुहुन्छ, टिचरको ड्रेस अप पनि पर्सनालिटी हो। प्रधानाध्यापकले घोष सरलाई सुझाव दिएका थिए। यस सर, सरको एडभाइस एकदम ठिक हो, तर म छोरीको शादी नभइन्जेल लुगा किन्दिनँ। हाम्रो बङ्गालीमा छोरीको शादीमा बहुत खर्च हुन्छ। जमाईलाई रुपियाँ, गाडी, सोना चाँदी दिनुपर्छ। बरात समाजलाई खानामा बहुत खर्च हुन्छ। जमाई र जमाईको परिवारलाई सबलाई नयाँ लुगा दिनुपर्छ। यता छोरीलाई सोना लुगा अनि आफ्नो परिवारको सबैलाई नयाँ लुगा, आफूलाई पनि कुर्ता पाइजामा, सर्ट पाइन्ट किन्नै पर्छ। बहुत खर्च। घोष सरले यो रीतिमा मिश्रित बाध्यतालाई प्रधानाध्यापकले बुझेकै थिए। मिस्टर घोष, लुगा अहिले नकिने पनि खाना चाहिँ राम्रो खानु है, प्रधानाध्यापकले उनको पहिलेको अनुहार हेर्दै भने। यस सर, म खाना राम्रो खान्छु। माछा, अन्डा, दुध र सब्जी प्रशस्त खान्छु। क्यालकुलेसन गर्दा 2200 क्यालोरी डेली भइहाल्छ। पाठाको मासु पायो भने त 2500 क्यालोरी पनि पुगिहाल्छ। घोषले भनेका विगतका यी कुराहरू सम्झिँदै पिउनलाई शिक्षक उपस्थिति बही मगाएर घोष सरलाई बोलाउन पठाए। यस सर। घोष सरको प्रवेश। मिस्टर घोष, तपाईँले 15 दिनको HPL apply गर्नुभएको छ, त्यो म इन्टरटेन गर्दिन। तपाईँको बचेको 6 दिन CLबाट 3 दिन लिन्छु। बीचबीचमा ओडी मिलाइदिएको छु। रहल ब्ल्याङ्क ठाउँमा सही गर्नुहोस्। छोरीको बिहा भन्नुभयो, मेरोबाट कन्सिडर भन्दै शिक्षक बहीमा खाली ठाउँमा सही गर्न दिए प्रधानाध्यापकले। Thank you so much sir for your such kind consideration. You are less HM, more our guardian. Ghosh हर्षविभोर भई कृतज्ञता प्रकट गरे। No comment, you can go now. Again thank you sir भन्दै घोष सर निस्केर कक्षामा पसेर जोड जोडले पढाउन थाले। अचानक घोष सरको आवाजको भोल्युम बढेकोले विद्यार्थीहरू पनि छक्क परे। आज उनले भुलिएका गणितका कतिपय फर्मुलाहरू पनि सबै याद भएर आए। विद्यालयबाट कोठामा पुगेपछि खुसी हुँदै श्रीमतीलाई फोन गरे। बसेको बिदामा तलब नकाटिएको र सर्ट पाइन्टको दाम जोड्दा आफू नाफामै परेको कुरा जनाए। त्यो बेलुकी फेरि 300 ग्रामको 3 पिस माछा ल्याएर 1 पिसको झोल बनाए, 1 पिस फ्राई नै खाए, 1 पिस राखे, मस्त निदाए।
गिफ्ट दियो भने छुट्टी पनि पाइँदो रहेछ, तलब पनि नकाटिँदो रहेछ। गिफ्ट चढाऊ, छुट्टी बस। शिक्षक शिक्षिकाहरूमाझ घोष सरको गिफ्ट र पैसा नकाटिएको विदाको निकै चर्चा भयो। प्रधानाध्यापकले यस्तो प्रतिक्रिया थाहा पाएनन्। उनको कानसम्म पुर्याउने पिएनले पनि यो कुरा सुन्नै पाएन। घोष सरको मन राखिदिन एक हप्तापछि प्रधानाध्यापकले नयाँ सर्ट प्यान्ट सिलाएर लगाई विद्यालय आए। अरूले याद गरे कि गरेनन्, घोष सरले खुब याद गरे। उनलाई प्रधानाध्यापकले बोलाइ पठाए। यस सर, सरलाई यो सर्ट प्यान्टले खुब म्याच गर्यो, मेरो मिसेसको चोइस हो। फेरि श्रीमती घोषलाई बीचमा ल्याए। आफूले चढाएको उपहार प्रधानाध्यापकले लगाएर आइदिएकोमा घोष सरले आभार व्यक्त गरे। मिस्टर घोष, तपाईलाई यो मेरो तर्फबाट गिफ्ट। उत्सुक बस प्याकेट खोल्दै, सर यो सर्ट प्यान्टको पिस हो, यो रेमन्ड ब्रान्डको, यो मेरो चोइस। बजारमा तपाई बस्ने लाइनको पल्लो छेउमा फेसन टेलर छ, त्यहाँ लगेर सिलाउनु। स्टिचिङ चार्ज पेड गरिदिएको छु। मेरो नाम भन्नु, एचएमले पठाएको भन्नु। Thank you sir, you are great sir. खुसीले हो या केले हो, अरविन्द कुमार घोषका आँखाहरू डबडबाए। बेलुकी कोठामा पुगेर घोषले श्रीमतीलाई फोन गरे। आफूले दिएको गिफ्टभन्दा महँगो दामको सर्ट पाइन्ट गिफ्टमा पाएको खुसी भएर जनाए। यसपालि भने उनले नाफा नोक्सानको कुरो गरेनन्। उनलाई परदेशमा आफूलाई माया गर्ने शुभचिन्तक पनि रहेछ भनेर न्यानो अनुभव गरे। एक हप्तापछि घोष सर नयाँ सर्ट पाइन्ट लगाएर विद्यालय गए। प्रधानाध्यापकले दिनुभएको उपहार स्वरूप आफूले लगाएको नयाँ वस्त्रको चर्चा गरेर थाकेनन्। गिफ्ट दिए छुट्टी पनि पाइँदो रहेछ, तलब पनि नकाटिँदो रहेछ भन्नेहरू मौन धारण गरेर घोष सरलाई छड्के आँखाले हेरिरहे। यो रहेको थियो कथाकार अशोक रोकाज्यूद्वारा लेखिएको कथा संग्रह छोडी जाने माया सम्झिरहने मनबाट कथा घोष सर। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको लागि कथा सकिएको छ। भोलि पुनः नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।